यो कन्फरेन्समा धेरै नोन फाइटरहरू थिए। यो कन्फरेन्स इन्टरटेनिङ भयो। सबै मेन मेन फाइटर भएर होला, सबैको क्वेसनको एन्सर सुन्दा रमाइलो भएको थियो। UFC 323को प्रेस कन्फरेन्सभन्दा धेरै नै राम्रो थियो। यो कन्फरेन्समा भएका फाइटरहरू प्याडी पिम्ब्लेट, जस्टिन गेची, अलेक्जेन्डर भोल्कनास्की, डियागो लोपेज, यस्तै गरी 12 जना थिए। यो फाइटमा अपकमिङ फाइट कार्ड 324, 325 र 326का फाइटर एटेन्ड थिए। UFC 324 कार्डबाट मेन इभेन्टका फाइटर्स जस्टिन गेची र प्याडी पिम्ब्लेट थिए, जो इन्टरिम लाइट वेट टाइटलका लागि फाइट गर्दैछन्। त्यस्तै को मेन इभेन्टका फाइटर काइला ह्यारिसन र एमान्डा नुन्स, जो वुमेन ब्यान्टम वेटमा फाइट गर्नेछन्। त्यस्तै त्यही कार्डमा समावेश फाइटका फाइटर सन ओम्याली भर्सेस सङ याडोङ र डेरिक लुइस भर्सेस वाल्डो कोर्टेज पनि थिए। त्यस्तै UFC 325 main इभेन्टका फाइटर एलेक्जेन्डर भोल्कनास्की र डियागो लोपेज पनि थिए, जुन फाइटमा भोल्कनास्की फेदरवेट टाइटल डिफेन्ड गर्दैछन् र यो रिम्याच हो। रुमर थियो कि म्याक्स भर्सेस ओलिभेराको फाइटको बारेमा र आज अफिसियल भएर फर्स्ट फेसअप पनि भइसक्यो। यी दुई फाइटरको बिचमा फाइट हुनेछ बिएमएफ टाइटलको लागि UFC 326मा। छोटकरीमा भन्दा सुरुमा गेची र प्याडी बिचमा रिस्पेक्टको कुरा हुन्छ। प्याडी प्राय कन्फरेन्समा ट्र्यास टक गर्छन्, तर यसमा रिस्पेक्टेबल देखिएका थिए। काइला र एमान्डाको कुरा गर्दा यी दुई बिचमा पनि त्यस्तो इन्ट्रेस्टिङ कुरा हुँदैन, जस्ट को बेस्ट छ भन्ने कुरा गर्छन् र फाइट गर्न पाएकोमा दुवै अनरेबल देखिन्छन्। अनि त्यस्तै म्याक्स र ओलिभेराको बिचमा पनि नर्मल कन्भर्सेसन हुन्छ, तर ओलिभेरालाई त्यति प्रश्न पनि गरिँदैन, जस्ट दुईवटा क्वेसन मात्र गरिन्छ। त्यही भएर धेरै कुरा आएन। इन्ट्रेस्टिङ कन्भर्सेसन सुरु हुन्छ डेरिक लुइसको कन्भर्सेसनबाट। ऊ 40 वर्ष भएको र सुन्न नसकेको कुरा गर्छ। जब उसले "से it again" भनेको बेला एभ्री वान ल्याफ्ट। डेरिकको एन्सर स्याभेज टाइपको हुन्छ। डेरिकले फर्स्ट एक्सचेन्ज गर्ने कुरा गर्छन् र वाल्डो कोर्टेजलाई नकआउट गर्ने कुरा गर्छन्। वाल्डो कोर्टेजले रिप्लाई गर्दा पनि डेरिकले बुझ्दैनन्, तर कन्फरेन्समा भएका सबै अडियन्स चियर गरिरहेका हुन्छन्। डेरिक लुइसको I वाना नेक्स्ट my वाइफको बारेमा डिटेलमा एउटा इन्टरभ्युरले चाहिँ जान्न चाहन्छ, जुन फन्नी थियो। एलेक्जेन्डर भोल्कनास्की र डियागो लोपेजको कुरा गर्दा भोल्कनास्कीले भन्छन् कि एक्सपिरियन्सले जहिले नै जित्छ। त्यहाँ उनले भन्छन्, रिम्याचमा आफूले राम्रो गर्ने कुरा गर्छन्। म्याक्ससँगैको रिम्याचको प्रश्न गर्दा गर्दै म्याक्सले इन्टरभ्युरलाई चाहिँ सटअप गराउँछन्, जुन कुराले एभ्री वान चियर्स, होइन? अनि सन ओम्याली र साङ याडोङको कुरा गर्दा सन ओम्यालीले यो फाइटमा चाहिँ आफूले नकआउट निकाल्नै पर्ने कुरा गर्छन्, किन भन्दा योभन्दा अगाडि उनले मिराबसँग हारेका छन् नि त। सो आफ्नो बेटर फ्युचरको लागि चाहिँ नकआउट निकाल्नै पर्ने उनले कुरा गर्छन् है त। अनि यो कन्फरेन्समा म्याक्स र भोल्कोनास्कीको बिचमा कुरा भइरहेकै हुन्छ र उनीहरूले आफ्नो कुराहरू चाहिँ बिचबिचमा चाहिँ सेयर गरिरहेकै हुन्छन् क्या। र अन्तिममा सबै फाइटरको फेसअप पनि भयो है त। मर्निङमा मैले यो न्युज पढेको है र I'm happy कि दुईजना लेजेन्डरी फाइटरहरू एक आपसमा फाइट गरिरहेका छन् फर the BMF title. दुवैजना मेरो फेभरेट फाइटर हुन्। दुवैलाई इलियाले नकआउट गरेको, अनि त्यसपछि चार्ल्सले ग्यामरोटलाई सबमिसन गरेर चाहिँ कमब्याक गरे। अनि त्यस्तै म्याक्सले डस्टिनलाई डिसिजनमा जितेर चाहिँ कमब्याक गरे। जसले जिते पनि यी दुवैजना टाइटल पिक्चरमा आउने ट्राई गरिरहेकै छन्। म चाहिँ चार्ल्स ओलिभेरालाई चाहिँ अलि धेरै फेभर गरिरहेको छु यो फाइटमा क्या। यो फाइट UFC 326मा हुनेछ एज अ मेन इभेन्ट। अनि अर्को न्युज चाहिँ final face off of the 323 है। यसमा त्यस्तो एक्सप्लेन गर्नुपर्ने धेरै छैन, जस्ट फोटोहरू सेयर गरेको है त। मैले जुन जुन फाइट प्रेडिक्ट गरेँ, तिनै फाइटरका फेसअपको फोटो छ है। अब सुरुमा कुरा गर्दा चाहिँ अर्ली प्रिलिम्सबाट चाहिँ फर्स्ट फाइट एड्सन बार्बोजा भर्सेस ज्यालिन टर्नर, अनि त्यस्तै सेकेन्ड मार्भिन भेटोरी भर्सेस ब्रुनो फेरेरा। अनि प्रिलिम्सबाट फर्स्ट फाइट मेसी बार्बर भर्सेस क्यारेन सिल्भा, अनि त्यस्तै सेकेन्ड फाइट टेरेन्स मेकेनी भर्सेस क्रिस डङ्कन। अनि मेन कार्डबाट चाहिँ ज्यान ब्ल्यान्चो भर्सेस बोगडन गुस्कोभ, अनि त्यस्तै हेनरी सेजुडो भर्सेस पेटन ट्यालबोट, अनि त्यस्तै ब्रान्डन मोरेनो भर्सेस ताइरा तात्सुरो। अनि को-मेन इभेन्ट एलेक्जान्डर प्यान्टोजा भर्सेस पिटर यान। अनि main event of the UFC 323 Merab versus Peter Yan।